दर्शकहरू नमस्कार। आज भर्खरै नियुक्ति लिनुभएका अर्थमन्त्रीकै अगाडि अर्थमन्त्रीको लाइभ एउटा चाहिँ मिटिङमा एउटा चाहिँ आम सर्वसाधारणको हैसियतमा एकजना शालिकराम भन्ने व्यक्तिले जनताको आक्रोश पोख्नु भएको छ। नेपालको बजेट बनाउने प्रणाली र बजेट बनाएका पछाडि यो भर्खरै बनेको विगतको बजेट बनाउने हाम्रा सचिवहरूलाई अगाडि राखेर, अर्थमन्त्रीलाई र उहाँलाई सँगै राखेर उहाँले चाहिँ जनताको आक्रोश पोख्नु भएको छ। वास्तवमा एउटा आर्थिक अनियमितताको जो उदाहरण थियो त्यो उदाङ्गो भएको छ र यसै गरी नै हामीले हाम्रो आवाज उठाउनुपर्छ, आवाज बुलन्द गराउनुपर्छ। त्यही नै लोकतन्त्रको एउटा चाहिँ सुन्दर एउटा पाठ हो, त्यसलाई चाहिँ भरपुर प्रयोग गर्नुपर्छ र आक्रोश पोख्ने अनेक माध्यममध्ये यो माध्यम पनि मलाई एकदम मन छोयो। तपाईँले पनि सुनेर यसको बारेमा कमेन्ट गर्नुहोला है त, प्लिज। Thank you.
बजेट लिएर आउने अर्थ सचिव उहाँ नै त हो कि अर्को हो? यो देशमा 77 जिल्ला छन् कि ७ वटा जिल्ला छन्? तपाईँ यही अर्थमा बसेर
ल त्यो ठिक छ।
7 वटा जिल्लाको मात्रै बजेट लिएर आएको मान्छेले अहिले यो बजेट कसरी टिकायो, सत्ता कसरी पख्नु
त्यो मिलाउला, त्यो म हेरौँला।
कुरो यहाँ किन 77 जिल्ला छन् यहाँ?
ठिक छ,
7 वटा जिल्लामा आएर भौतिक र सहरी विकासबाट
त्यो निर्णय भइसक्यो, अहिले भर्खर निर्णय भयो।
एउटा कुरा भन्छु, उहाँहरूका गोजीबाट टिक लिएर हालेका बजेट उहाँहरूका आवास थिए। हाम्रा गाउँले त उहाँ चाहिँ गरेका पख्नुहोस् न, सुन्नुहोस्, हाम्रो पनि कुरो छ, हामीले पनि आन्दोलन गरेको यहाँ, हामीले पनि आएको र त्यसै कसो त्यसै मन्त्री भएको यहाँ कुरा सुन्नुहोस् यहाँ।
ल हाम्रो साथी यहाँ गरौँ हाम्रो कार्यक्रम। अहिले म अहिले तपाईँसँग कुरा गर्छु।
डट पेन कापी उत्पादन हुँदैन।
ल
पख्नुहोस् न, पख्नुहोस्, कस्तो कुरा हो? त्यसो भएको हुनाले तपाईँले अब यहाँ काम गर्दाखेरि पहिला उहाँहरूले सुन्ने सुन्ने आउनुपर्छ, उहाँलाई पहिला चाहिँ फेर्ने फेरेर मात्रै काम गर्ने।
उहाँको कुरा एकदम सत्यको छ, एकदम सत्य कथा छ।
ल
सत्य कुरा जहिले पनि तितो हुन्छ, यहाँ तितो भइरहेछ सुन्नेहरूलाई।
किन गफ मेरो यहाँ छैन, मेरो यहाँ छोरी
ल हुन्छ,
तरिका मिलेन उहाँको ठाउँमा छ, तर सत्य चाहिँ
यो
ल हुन्छ,
सत्य छ।
हो कि यो भन्नु त।
ल हजुरको शुभ नाम के?
शालिकराम पौडेल पर्वत।
ए पर्वत हो। ल
यहाँ हेर्नुहोस्, तपाईँहरू यहाँ बस्दाखेरि के गर्नुभयो?
उहाँ शालिकराम पौडेल पर्वतबाट हुनुहुन्छ।
7 वटा जिल्लामा मात्रै बजेट हालेर पठाएको हो कि यहाँ? यस्ता बदमास बदमास बसेर अहिले यो आन्दोलन भएको नि यिनै गर्दा भएको आन्दोलन यहाँ थाहा छ? अहिले एकैछिन मन्त्री हुन त सजिलो हुन्छ, काम गर्न पर्ने।